भनेको।
तपाईँहरूसँग यो राज्यले भनौँ न सरकारवाला निकायले चार चार पटक सम्झौता गरेको छ होइन?
हजुर,
यो सम्झौता कार्यान्वयन भएन भन्ने सन्दर्भमा तपाईँहरूको ताकेता, तपाईँहरूको चेतावनी के भयो?
हजुर हजुर, त्यही त्यो पहिलो नभएपछि हामी फेरि धरना बसेर चाहिँ त्यो गऱ्यौँ र पछि लास्टमा चाहिँ नि हाम्रो अध्यक्ष कुशल केसी उहाँ अनसन नै बस्नुभयो। यदि यो पुरा हुन्न भने, सरकारले बोलेको कुरा पुरा गर्दैन भने, आफ्नो दायित्व पुरा गर्दैन भने, अभिभावक बन्दैन भने त अब त यहाँ बाँचेर के अर्थ? अब यहाँ यसको चाहिँ मोटामोटी भए पनि हेर्ने, किनभने धेरै जसो त भागेका छन्, तिनीहरूलाई फेला पारिँदैन, अफिस पनि बन्द गरेका छ, तालचा लगाएर हिँडेका छन्। तर कसै कसैले चाहिँ खोलाए जस्तो गरेर पिउन पठाएर यसो खोल्यो गऱ्यो अरे गयो, त्यो मुख्य मान्छे त्यो कोही फेला पर्दैन।
तपाईँको चाहिँ समस्याग्रस्त सहकारीहरू अरू थप हुन सक्छन्, तीमाथि अध्ययन गरौँ भन्दा सरकारी अधिकारीहरूले त्यसलाई चासो नदिनुको कारण के हुन सक्छ?
नदीको कारण चाहिँ कस्तो लाग्छ भने अब यो चाहिँ त्यति हुँदा पनि जस्तोमा
त्यो समस्याग्रस्तमा गएका कारण बचतकर्ताको पैसा फिर्ता हुन्छ कि हुँदैन त्यो पो महत्त्वपूर्ण होला त।
अब त्यहाँ गएको कारण पनि अब त्यहाँ अलिअलि चाहिँ भएको छ, तर त्यो कस्तो भन्दाखेरि चाहिँ उयो हात्ती मुखमा जिरा भने जस्तो कति डिप्रेसनमा छन्, कति सिकिस्त बिरामी छन्, कति त उपचार गर्न नपाएर चाहिँ ज्यानै गएको अवस्था छ होइन। जस्तो अब 1 करोड 36 लाख राखेका मान्छेको हो, उहाँ बिरामी पर्नुभयो, बिरामी परिसकेपछि हस्पिटलाइज हुनुभयो, अब अपरेसन तुरुन्तै गर्नुपर्छ, 5 लाख रुपियाँ डिपोजिट गर्नु पऱ्यो भन्ने कुरा आयो। अनि उसले चाहिँ ल म गरिदिन्छु पनि भन्यो उसले चाहिँ होइन, सहकारीले ल भनेर चाहिँ भन्यो, लास्टमा गरिदिएन।
सहकारीले भनेको सहकारीकै कारण आत्महत्या गरेका घटना पनि छ।
छन् भनेपछि छ छ छ भनौँ न अगाडि लानलाई
सहकारी मन्त्री बलराम अधिकारीको पछिल्लो अभिव्यक्ति, पछिल्लो व्यवहार के छ तपाईँहरूसँग?
पछिल्लो त पछि त उहाँले भेट्नै चाहनुहुन्न हामीसँग भेट्नुहुन्न, हामीलाई देखेपछि उहाँ तर्केर जानुहुन्छ होइन।
ए, तपाईँहरूलाई भेट्नुहुन्न?
अनि उहाँको त्यति इन्ट्रेस्टै छैन, उहाँ चाहिँ खालि भूमि व्यवस्था भूमि व्यवस्था भनेर त्यतै लागिरहेको छ उहाँ चाहिँ होइन। फाइल चेप्याएको छ, घरि उताको मिटिङ भनेको छ, घरि म त गइरहेकै हुन्छु मन्त्रालयमा। अब यहाँ सुनिन्छ अब सहकारीको पैसा चाहिँ उहीँ माथिकै मान्छेहरूले मन्त्रीदेखि लिएर को को हो अब होइन, अब उहाँहरूले खाएको छ भन्ने नै हल्ला सुनिन्छ, सायद हो कि अब त्यही हो कि जस्तो लागिसक्यो।
होइन, तपाईँहरू त अब त त्यो निष्कर्षमा नि पुग्नु पर्यो नि त। यत्रो महासङ्घ खोलेर बस्नु भएको छ, सुनिन्छ भनेर तपाईँहरूलाई पनि धर चाहिँ हुँदैन है। फेरि पीडितले आफ्नो बचत फिर्ता पाएनन् भने को अवस्था के होला? एकजनाले आत्महत्या गरेको घटना बताउनु भयो, एकजनाको 1 करोड 36 लाख बचत थियो, 5 लाखका कारण मृत्युवरण गर्नु परेको घटना सुनाउनु भयो।
मृत्यु
यस्ता घटनाहरू कति दोहोरिएला?
त्यही त, यस्ता घटनाहरू धेरै छन् र चाहिँ यो हाम्रो पीडित महासङ्घले चाहिँ नि।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सहकारी पीडितको सङ्ख्या 80 लाख पुग्न आँटिसकेको छ। यो सङ्ख्या अझ बढ्ने अनुमान गरिएको छ। 80 लाखको हाराहारीका नागरिक कहीँ कतैबाट ठगिएका छन्, ठगिन्छन् र आफू ठगिएको भन्दै सरकारसँग न्याय माग्दै सडकमा उत्रिएका छन् भने सरकारका लागि यो जस्तो गम्भीर विषयहरू के हुन सक्छ? तर फेरि पनि सरकार सहकारी ठगी प्रकरणका बारे चुपचाप छ र यो विषयलाई त्यति महत्त्वको विषय ठानेको पनि छैन। त्यसो त सहकारी पीडितहरूसँग सरकारले बेला बखतमा बचत गरिएको रकम फिर्ता गराइदिने भनिकन सम्झौता पनि गरेको छ। त्यो सम्झौता कर्मकाण्डीभन्दा भिन्न हुन सकेन। आजको कार्यक्रममा हामीले सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका उपाध्यक्ष पहलसिंह केसीसँग सहकारी ठगी प्रकरणमा राज्य र राज्यका सरकारवाला निकायहरू बेखबर बन्नु र उदासीन देखिनुको कारण के हुन सक्छ, मूलत यही प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका उपाध्यक्ष पहलसिंह केसी। उहाँलाई स्वागत गरौँ। केसीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
केसीज्यू, अब तपाईँ महासङ्घको उपाध्यक्ष, उपाध्यक्षका हैसियतबाट सरकारसँग भए गरेका सम्झौतामा उपस्थित पनि हुनुहुन्छ, अर्थात् महासङ्घको तर्फबाट प्रतिनिधिका रूपमा उपस्थित पनि हुनुहुन्छ। यी सम्झौताहरू चाहिँ भए तर कार्यान्वयन हुन सकेनन्, किन होला?
यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ पहिला चाहिँ अब अघिल्लो पटक चाहिँ नि 7 बुँदे सम्झौता भयो पहिलाको मन्त्रीसँग। अनि अब त्यो पुरा गर्ने भन्ने क्रममै चाहिँ नि उहाँ चाहिँ अब मन्त्रीमण्डलबाट निस्किनु भयो। अनि त्यो चाहिँ त्यत्तिकै भयो। हाम्रो चाहिँ त्यो 63 दिने आन्दोलनको आधारमा त्यो भएको थियो। अनि त्यो गर्ने भनेर उहाँले चाहिँ सडकमै आएर सम्झौता गरेर चाहिँ गर्नुभयो। अब त्यो पुरा गर्नु पऱ्यो नि त, अब लेखेअनुसार सम्झौता गरे अनुसार भनेर लाग्यो। लाग्दा लाग्दै उहाँले गर्ने गर्ने भनेर मुखले चाहिँ नि त्यो भन्नुभयो, तर लास्टमा चाहिँ उहाँ आफै छोडेर जानुभयो, त्यत्तिकै भयो। अनि त्यसपछि चाहिँ नि फेरि अब हाम्रो आन्दोलन भयो, फेरि दोस्रो आन्दोलन भयो। अब आन्दोलन भइसकेपछि त्यो चाहिँ सम्झौता चाहिँ लागू नभएपछि त सरकारले त गर्नु पऱ्यो, वचनबद्धता गरेको छ, लिखितमा चाहिँ त्यो छ, ब्ल्याक एन्ड व्हाइट छ। त्यसो भएको हुनाले अब यो राज्यको कर्तव्य पनि हो, गरिसकेको कुरो। यसरी दुखी पीडितहरू छन्, सारा चाहिँ फँसेको छ, मान्छेहरूको उ भएको छ, सरकारले लगाइदिएको बाटो जनता गएका थिए भनेपछि अब त्यो यो त गर्नै पर्ने कुरो छ। यदि गरिएन भने त अब यसबाट त अब अरू समस्याहरू सर्किँदै जान्छ। हाम्रो यो चाहिँ नि सहकारीको यो चाहिँ नि जुन ऊ छ, तीन खम्बे अर्थनीतिको अनुसार चाहिँ अब यो तेस्रो खम्बा भनौँ कि अथवा जुन खम्बा भने पनि अब तीन खम्बामध्ये एउटा खम्बा अब यो त ध्वस्त हुन लागिसकेको छ। अब त्यो ध्वस्त हुने बित्तिकै अब अरू खम्बा पनि ध्वस्त हुने क्रम हुन्छ, यो त भएन भनेर चाहिँ अब हामीहरू चाहिँ अब लागिराखेको। त्यो क्रममा चाहिँ नि हामी चाहिँ अब 100 अब त्यो पहिला चाहिँ कति एक महिना जति सहकारी विभागमै धरना बस्यौँ। सहकारी विभागमै चाहिँ महिनौसम्म धरना बसिसकेपछि अनि त्यही क्रममा चाहिँ नि पछि लास्टमा त्यो अब त्यहाँ विभाग त्यहीँ भित्र छ, त्यही चौरमा हामी बसेका छौँ महिनौसम्म, कति 20-25 दिनसम्म त्यहीँ भित्र बसियो। अनि त्यसपछि चाहिँ नि अनि हामीले प्रदर्शन गर्ने कुरो आयो लास्टमा चाहिँ यो भृकुटी मण्डपमा त्यो उसमा चाहिँ प्रदर्शन गर्ने भन्ने क्रममा चाहिँ नि हामी अब जुलुसको रूपमा हामी त्यहाँ गयौँ बाहिर। अनि त्यति बेला चाहिँ नि प्रहरीले त उल्टै धरपकड गर्छ, उनीहरूले त संरक्षण गर्ला भनेको।
तपाईँहरूसँग यो राज्यले भनौँ न सरकारवाला निकायले चार चार पटक सम्झौता गरेको छ होइन?
हजुर,
यो सम्झौता कार्यान्वयन भएन भन्ने सन्दर्भमा तपाईँहरूको ताकेता, तपाईँहरूको चेतावनी के भयो?
हजुर हजुर, त्यही त्यो पहिलो नभएपछि हामी फेरि धरना बसेर चाहिँ त्यो गऱ्यौँ र पछि लास्टमा चाहिँ नि हाम्रो अध्यक्ष कुशल केसी उहाँ अनसन नै बस्नुभयो। यदि यो पुरा हुन्न भने, सरकारले बोलेको कुरा पुरा गर्दैन भने, आफ्नो दायित्व पुरा गर्दैन भने, अभिभावक बन्दैन भने त अब यो त यहाँ बाँचेर के अर्थ, बरु मरे मरिन्छ भनेर उहाँ चाहिँ अनसन बस्नुभयो। ठ्याक्कै अनसन बस्नुभयो। त्यो 7-8 दिन कति भइसकेको थियो। अनि त्यो क्रममा हस्पिटलाइज गर्नुपर्ने भयो, होइन यो मरिहाल्न दिनु भएन, वर्ष बचाउनु पऱ्यो भनेर हामीले जबरजस्ती हस्पिटल लग्यौँ। उहाँ चाहिँ ठिकै छ, मरे पनि मरिन्छ भनेर लाग्नु भएको थियो। अब यो बाँचेर के अर्थ भनेर चाहिँ जानुभयो र त्यहाँ गएर जो अब जे होस् 8औँ दिनमा चाहिँ त्यति बेला चाहिँ अब मन्त्रीजी नै आउनुभएको, मन्त्रीजी अब चाहिँ सचिवज्यूहरू अब आएर चाहिँ अनि त्यति बेला चाहिँ सम्झौता भयो होइन। सम्झौता भयो। सम्झौता भइ अब हाम्रो बलराम अधिकारी हुनुहुन्थ्यो दोस्रो मन्त्री, सहकारी मन्त्री। पहिला रञ्जिता उहाँ चाहिँ अब त्यत्तिकै छोडेर जानुभयो, पछि बलराम अधिकारी आउनुभयो, त्यो सम्झौता भयो। सम्झौता भइसकेपछि ल अब त हुन्छ भन्ने एउटा एक किसिमको ढुक्क भयो। अनि हाम्रो आन्दोलन पनि तोडियो भनौँ न, हामीले स्थगित गऱ्यौँ र हामी यसैको प्रतीक्षामा बस्यौँ। तर त्यो पनि भएन। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, हुँदैन। आन्दोलन छ, जुलुस छ, माइती गरेर बसेका छौँ, ऊ छ, या नहुँदै नभएपछि लास्टमा चाहिँ नि हामी रिले अनसन बस्न थाल्यौँ। पहिला चाहिँ कुशल केसी हाम्रो अध्यक्ष उहाँ चाहिँ एक्लै अनसन बस्नुभयो। ल मै बस्छु, अब मै मरे पनि जे गरे पनि अब यहाँ बाँचेर अर्थ छैन भन्ने हिसाबले उहाँ बस्नुभयो। त्यसैमा हामी अब उहाँ सँगसँगै बस्यौँ। उता चाहिँ नि तिनकुनेमा पनि गएर पाल टाँगेर त्यहाँ त 24 घन्टा नै बसियो, 7-8 दिन चाहिँ। पानी आएको बेला पनि अब त्यस्तो त्यो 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 अवस्थामा पनि त्यही फुटपाथमै बस्यो दिनरात 24 घन्टा त्यो पनि बसियो। अनि उहाँ बिरामी भइसकेपछि त्यहीँ त्यो सम्झौता भयो बलराम अधिकारीसँग, 8 बुँदे सम्झौता भयो। अब त्यो भएन, त्यो पुरा भएन, त्यो पनि निकै लामो समय गइसक्यो। अनि नभएपछि फेरि हामीले चाहिँ नि त्यो रत्नपार्कको फुटपाथमा पाल टाँगेर त्यहाँ 108 दिनसम्म रिले अनसन बस्यौँ। 108 दिन भइसकेपछि अनि अन्तिममा चाहिँ अब सायद उहाँहरूलाई अब लाग्यो होला, अब त अति भयो, भन्ने पनि लाग्यो होला। अब आउनुभयो सचिवजी को टिम नै आएर चाहिँ ल तपाईँहरू अब छोड्नुहोस्, हामी अब वार्ता गरौँ, सम्झौता यसरी गर्ने, यो सल्टाउने हो, यो सल्टाउनु नै हो यो तिन भनेर
राज्यले यो विषयलाई सल्टाउन नचाहेको होला कि
त्यो भनेर सम्झौता भयो। के अरे त्यो मन्त्री त्यो हाम्रो वार्तामा मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। अनि पछि सम्झौता गर्ने बेला चाहिँ सचिवज्यूलाई उहाँले तोक्नुभयो कि सचिवज्यूको उसमा चाहिँ नि हाम्रो 8 बुँदे सम्झौता भयो। अब सम्झौता भइसकेपछि अब त हुन्छ भन्दाखेरि फेरि पनि ढिलाइ सुस्ती भयो। हामी बिचबिचमा आन्दोलन गर्दै रह्यौँ, झकझक्याउँदै गऱ्यौँ। अनि त्यो अनि अन्तिममा चाहिँ त्यो फुटपाथको त्यो 108 दिनको रिले अनसन भएपछि अनि त्यति बेला चाहिँ मलाई उपाध्यक्षको रूपमा चाहिँ एउटा प्रतिनिधि एउटा चाहिँ समिति गठन गर्ने भन्ने चाहिँ हिसाबले एउटा 5 सदस्यीय त्यो समिति पनि बनाइयो। त्यो समिति बनाइसकेपछि अब सहकारी विभागको चाहिँ उपरजिस्ट्रारको अध्यक्षतामा त्यहाँको 2 जना अर्को अधिकृतसहित अनि मन्त्रालयको एकजना प्रतिनिधि अनि यो सरकारी महासङ्घ भन्ने छ एउटा, त्यसको चाहिँ एउटा प्रतिनिधि र अनि हाम्रो महासङ्घको पीडित महासङ्घको तर्फबाट एउटा प्रतिनिधिको रूपमा गरेर 5 जनाको एउटा चाहिँ समिति बन्यो। त्यो समितिले के गर्ने त भन्दाखेरि चाहिँ अब जुन एउटा समस्यामा गइसकेका छन्, जुन एउटा चाहिँ नि एउटा त आक्रान्त भइसकेको चाहिँ अवस्था छ, अब त्यो चाहिँ वर्षौँदेखि चाहिँ नि उनीहरू पीडित भइरहेका छन्, उजुर ठाउँ ठाउँमा गरिरहेका छन्, काहीँ सुनवाई भएको छैन, गर्छु भनेको छ, आखिर व्यवहारमा गरेका छैन भनेपछि त्यस्ता खाले जो हामीसँग जोडिएका छन् अब तीमध्ये मतलब अझ सिरियस खालका अनि अब तिनीहरूलाई चाहिँ उ गर्नु पऱ्यो, के अरे समाधान गर्नु पऱ्यो भन्ने क्रममा चाहिँ अब कतिपय समस्याग्रस्त घोषणा भएको थियो सङ्घीय अन्तर्गत चाहिँ। अनि अब यो हामी फेरि सङ्घीय, प्रदेश, स्थानीय भनेर छुट्याइदिएको छ, अब त्यो खालको स्थिति छ। अनि यो चाहिँ प्रदेश र अरू स्थानीय स्तरको लागि चाहिँ समाधान गर्ने, यी समस्याग्रस्त गरेर अब त्यहाँबाटै समाधान गर्ने भन्ने प्रक्रिया अन्तर्गत चाहिँ नि त्यसको लागि चाहिँ निवेदन पठाइयो। प्रदेशमा उहाँ हेटौँडा कुदियो, कैयौँचोटि साथीहरू जाने आउने भयो। त्यसपछि चाहिँ घरि सहकारी विभाग, घरि त्यहाँ, घरि स्थानीय गरेर यसरी चाहिँ त्यो हुने क्रममा चाहिँ नि अब त्यो अझ पनि भएन। र त्यो 5 समितिले अब के अरे सहकारी विभाग मार्फत चाहिँ नि त्यो हेर्ने, अब यहाँ त्यसको चाहिँ मोटामोटी भए पनि हेर्ने, किनभने धेरै जसो त भागेका छन्, तिनीहरूलाई फेला पारिँदैन, अफिस पनि बन्द गरेका छ, तालचा लगाएर हिँडेका छन्। तर कसै कसैले चाहिँ खोलाए जस्तो गरेर पिउन पठाएर यसो खोल्यो गऱ्यो अरे गयो, त्यो मुख्य मान्छे त्यो कोही फेला पर्दैन, त्यो खालको स्थिति भएको हुनाले तैपनि हामीले 4-5 वटा चाहिँ हेऱ्यो, मोटामोटी हेरेर चाहिँ त्यसको चाहिँ प्रतिवेदन पठाइदियो होइन, मन्त्रालयमा पनि पठाइयो, उता प्रदेशमा पनि पठाइयो। पठाइसकेपछि अरू बाँकी पनि छन्, बाँकी पनि गरौँ भन्दाखेरि चाहिँ अब यसको पहिला चाहिँ हेरौँ नतिजा, यो हामीले गरिसकेपछि यसले चाहिँ के रिजल्ट आउँछ, त्यसपछि अरू बाँकी गरौँला भन्ने खालका कुराहरू आए।
त्यो चाहिँ किन होला, के लाग्छ तपाईँलाई? तपाईँ त पूर्व कर्मचारी पनि हो नि होइन, सरकारी कर्मचारी पनि हो नि।
हजुर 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 हजुर।
तपाईँको चाहिँ समस्याग्रस्त सहकारीहरू अरू थप हुन सक्छन्, तीमाथि अध्ययन गरौँ भन्दा सरकारी अधिकारीहरूले त्यसलाई चासो नदिनुको कारण के हुन सक्छ?
नदीको कारण चाहिँ कस्तो लाग्छ भने अब यो चाहिँ त्यति हुँदा पनि अब हामीले अनुगमन गर्ने क्रममै हालचाल अब हामीले मात्रै गरेर हुँदैन, अब प्रदेशले गर्ने हो, स्थानीयले गर्ने हो भन्ने। अनि त्यसपछि अब हामीले चाहिँ यो पीडित महासङ्घको तर्फबाट होइन यो बनाएको छ त काम त गर्नु पऱ्यो, होइन भने डिजल्भ गर्नु पऱ्यो भनेर मैले कैयौँचोटि भन्दाखेरि लास्टमा चाहिँ उहाँहरूले ल ल भनेर चाहिँ गर्नुभयो है। त्यो चाहिँ खालि एउटा मान राख्नलाई गरे जस्तो देखियो, प्रतीत भएपछि, किनभने अरू बाँकी त्यत्तिकै भयो र अनि अब यो जुन प्राधिकरण हाम्रो चौथो चाहिँ नि जुन सम्झौता अनुसार यो चाहिँ अधिकार सम्पन्न प्राधिकरण बनाएर त्यसले सल्टाउनुपर्छ भन्ने हाम्रो माग अनुसार चाहिँ नि हामी त्यो माग थियो। अनि त्यो गर्ने गर्ने आज हुन्छ भोलि हुन्छ भनेर त्यहाँ त्यो अब आइहाल्छ अब आइहाल्छ भन्दा भन्दै हप्ता महिना त्यो त्यहाँनिर डिले भयो। अनि लास्टमा चाहिँ अब आउनु त आयो, अब हाम्रो यो जुन 5 सदस्यको पनि त्यो 5वटा गरेर पठाइयो, त्यतिमै सीमित भयो, अरू गर्न पाइएन। अब प्राधिकरण आएपछि गर्छ भन्यो, प्राधिकरण पनि अब पर्खँदा पर्खँदा धेरै लामो प्रतीक्षापछि बल्ल बल्ल प्राधिकरण गठन गरियो। तर कस्तो गरियो भने त्यहाँको मन्त्रालयको सचिवकै अध्यक्षतामा चाहिँ गरियो। अब गरिसकेपछि अब त्यहाँ पनि फेरि डिले भयो। सचिव चाहिँ हाम्रो सहकारी मन्त्रालय अन्तर्गत चाहिँ नि अब 3वटा निकाय छ त्यहाँनिर, यो भूमि व्यवस्था छ, उता गरिब निर्माण भनेको छ, उता सहकारी भनेको छ, 3टा त्यो छन्।
सचिवको लागि यो विषय त्यति महत्त्वको विषय हुने कुरो पनि भएन,
उहाँको लागि उहाँ चाहिँ अब त्यहाँ म घरिघरि मलाई त प्रतिनिधि पठाएको हुनाले म त एकदम अफिसियल जस्तो गरेर होइन, बरु अफिसको चाहिँ नि बिदाको दिन बिदा लिइराखेका हुन्छन्, म बिदा दिन पनि उता मिटिङमा गइराखेको हुन्छ, पछि अफिसियल त्यहाँ गइराखे, यसरी चाहिँ त्यो गर्ने जाँदाखेरिमा चाहिँ उहाँहरूको ध्यान चाहिँ यतातिर प्राथमिकता दिएको देखिएन, पटक्कै देखिएन।
छैन।
उहाँले चाहिँ अब बडा मुस्किलले दुई तिनचोटि मिटिङ चाहिँ भयो। अब पछिल्लो सम्झौता अनुसार चाहिँ नि महिनाको अन्तिम आइतबार दिनको 3 बजे मिटिङ बस्ने र अनि त्यसपछि त्यो भएका भएगरेका जुन प्रगतिहरू छन् अब त्यसलाई चाहिँ नि अब त्यहाँ पेस गर्ने र चाहिँ अब त्यो निराकरण गर्ने भन्ने खालको सम्झौता भएको थियो होइन। तर त्यसलाई ध्यानै दिएन। ध्यान नदिया हुनाले त्यो 5वटा मात्रै हामीले चाहिँ हेरेर पठायौँ, त्यतिमै सीमित भयो। त्योमध्ये 2टा समस्याग्रस्तमा पनि लगियो, अब 3टा चाहिँ अझ छुटिया त्यो चाहिँ।
अब तपाईँको यो अनुभवले त के भन्यो भने सहकारी पीडितलाई न्याय दिनका लागि अथवा सहकारी ठगहरूलाई कटघरामा ल्याउनका लागि सरकार तयार छैन, सरकारवाला निकायका प्रतिनिधिहरूलाई चासो छैन।
हजुर हजुर चासो भए जस्तो लागेन, किनभने अब हामीले विभिन्न त्यो हामीले यसो हेर्दाखेरिमा अब यहाँ चाहिँ सहकारीमा ठुल्ठुला ठुल्ठुलो रकमवालाहरू छन्, सबै बाहिर कोही विदेश भागेका छन्, कोही यतै लुकेका छन्, कतै के छन्। अब तिनलाई समाइसकेपछि त फेरि अब कारवाही गर्ने हो नि त, उनको सम्पत्ति कहाँ छ के छ खोजबिन गरेर असुल उफुल गर्नुपर्ने हो, जनताको पैसा फिर्ता गराउनु पर्ने हो। तर त्यसो नगरिकन अब उनीहरूलाई त अब ल्याउँछ अब ल्याउँछ भन्यो, अब त्यो हुँदैन। अनेक अनेक बहानाले गर्दा अब उनीहरूलाई चाहिँ समातेर ल्याउने र समाधान गर्नेतर्फ चाहिँ पटक्कै ध्यान गएको पाउँदै पाइएन होइन, त्यो स्थिति छ। अनि अब जो समस्याग्रस्तमा जो गएका छन् केही यो सङ्घीय अन्तर्गतका चाहिँ नि 22-23वटा चाहिँ समस्याग्रस्तमा गएका छन् होइन। त्यो जाँदाखेरि यहाँ चाहिँ अब हाम्रो आन्दोलनको बल होइन र चाहिँ अब अरू कुराहरूले पनि गर्दाखेरि यहाँ चाहिँ अब 22-23वटा त गएका हुन् समस्याग्रस्तमा।
अनि त्यो समस्याग्रस्तमा गएका कारण बचतकर्ताको पैसा फिर्ता हुन्छ कि हुँदैन त्यो पो महत्त्वपूर्ण होला त।
अब त्यहाँ गएको कारण पनि अब त्यहाँ अलिअलि चाहिँ भएको छ, तर त्यो कस्तो भन्दाखेरि यहाँ चाहिँ उयो हात्ती मुखमा जिरा भने जस्तो। अब त्यहाँ
12 लाख राख्या हुन्छ, 12,000 दिँदो रहेछ।
जस्तो अहिले धेरै सङ्घर्षपछि चाहिँ अब यो 23वटा मध्ये 3वटा त सल्टिसक्यो भनेको छ उनीहरूले, अब त्यो पनि बाहिर खासै ल्याएको छैन रिपोर्ट। त्यसपछि अर्को 2टा पनि हुनेवाला छ भनेको छ, 5वटा भयो।
अनि सल्टिनु भनेको त बचतकर्ताले आफ्नो पैसा फिर्ता पाउनुलाई पो सल्टिनु भन्ने होला नि त।
हो फेरि हो सल्टिनु भने हो। अब यहाँ चाहिँ कस्तो भने
त्यो पाए कि पाएन नि त, महासङ्घमा त रेकर्ड हुनसक्छ होला नि।
रिकर्ड छ यसको चाहिँ नि कस्तो छ भने अब यो गरे जस्तो छ, अब यो बिरबलकै खिचडी जस्तो भएको छ। अब छैन भने पनि गरेको छ, जो के अरे समस्याग्रस्त समाधान गठन गरेको छ,
अनि कार्यालय गठन गरेर राखेको छ, त्यो बेग्लै पाटो भयो। तर खास पीडितले पैसा फिर्ता पाए कि पाएन, यो सरोकार त तपाईँहरूलाई पनि हुनु पर्यो नि त, महासङ्घ नै खोलेर बसेपछि त।
पैसा चाहिँ हजुर हो सरोकार छ। हामीले बारम्बार ताकिदा गरिरहेछौँ, घरिघरि चाहिँ नि अब त्यहाँ जुलुस गइरहेछ भनिरहेछ होइन, कुरो उठाइरहेछ, ल अब गर्ने भन्यो, अब अर्को हप्ता गर्ने भन्यो, अब यसरी डिले जस्तो गरे जस्तो छ, तर रिजल्ट चाहिँ आउनुपर्ने आएको छैन, बहुत कम, बहुत कम आएको छ।
अब सरकारले यही ढङ्गको रवैया देखायो, उदासीनता देखायो र बचतकर्ताको पैसा फिर्ता भएन भने समग्र बचतकर्ताको अवस्था कस्तो हुन्छ? तपाईँहरूले त आन्दोलनमा आउने बचतकर्ताको अनुहार, उनीहरूको जीवन, उनीहरूको परिवेश सबै थाहा पाइसक्नु भएको छ नि, के हुन्छ अवस्था?
हजुर अब यो त बडा नाजुक छ। अब यो चाहिँ यसमा चाहिँ नि कति डिप्रेसनमा छन्, कति सिकिस्त बिरामी छन्, कति त उपचार गर्न नपाएर चाहिँ ज्यानै गएको अवस्था छ होइन। जस्तो अब 1 करोड 36 लाख राखेका मान्छेको हो, उहाँ बिरामी पर्नुभयो, बिरामी परिसकेपछि हस्पिटलाइज हुनुभयो, अब अपरेसन तुरुन्तै गर्नुपर्छ, 5 लाख रुपियाँ डिपोजिट गर्नु पऱ्यो भन्ने कुरा आयो। अनि उसले चाहिँ ल म गरिदिन्छु पनि भन्यो उसले चाहिँ होइन, सहकारीले ल भनेर चाहिँ भन्यो, लास्टमा गरिदिएन, नगरेपछि उहाँको ज्यानै गयो।
सहकारीले
जसको 1 करोड 36 लाख रुपियाँ राखेको छ उसले 5 लाख रुपियाँको अभावले ज्यानै गयो उहाँको चाहिँ एउटा चाहिँ इन्स्ट्यान्स के। त्यस्ता त अरू छन्, कैयौँ छन्, अब कोही रिकर्डेड छन्, कोही छैनन्। अब एकजनाले आत्महत्या गरे, त्यस्तै अब अरू त्यस्तो उपचार गर्न नपाएर चाहिँ बितेकाहरू अरूमा छन् भनेपछि
भनेको सहकारीकै कारण आत्महत्या गरेका घटना पनि छन्।
छ छ सहकारी कारण गरे पनि छ।
यो त भयावह अवस्था हो नि होइन?
एकदम भयावह अवस्था।
तर फेरि पनि अब सरकारलाई किन चासो नभएको होला?
त्यो त्यो त्यही त्यही हजुर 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 हजुर
तपाईँ त धेरै पटक त्यो पाटोमा पनि बस्नुभयो, तपाईँ आफै पनि पूर्व कर्मचारी हुनुहुन्छ, कम्तीमा सरकारी अधिकारीको मनोविज्ञान त केही न केही बुझ्नुहुन्छ नि त।
हजुर। अब यहाँ यसो गर्दाखेरि चाहिँ अब यो नैतिक हिसाबले अथवा चाहिँ कानुनी हिसाबले एउटा चाहिँ नागरिकको दायित्व, देशको राष्ट्रको चाहिँ नि एउटा दायित्वको हिसाबले चाहिँ अब हाम्रो ब्युरोक्रेसीमा बस्ने साथीहरू, तल्लो स्तरमा बस्ने साथीहरूले गर्न खोजे जस्तो देखिन्छ। उहाँहरू गर्नुपर्ने हो, गर्ने हो भन्नुहुन्छ, तर अधिकार छैन उहाँहरूसँग होइन। माथिबाटै अब त्यो लगाम तान्ने हो कि भने
भनेको मन्त्री र सचिव स्तरबाट लगाम तानिएको छ।
मन्त्री खास गरेर डाइरेक्ट ठोकिनु त मन्त्री नै हो होइन। जस्तो हाम्रो सिधै भन्नुपर्दाखेरि यहाँ चाहिँ सहकारी मन्त्री बलराम अधिकारी हुनुहुन्छ है। उहाँले अब चाहिँ नि सम्झौता पनि गरे हो, उहाँले नै गरे, दुई दुईचोटि भएको छ उहाँसँग सम्झौता होइन। तर त्यो गरे अनुसारको चाहिँ त्यसलाई अलिकति भनौँ न अगाडि लानलाई
सहकारी मन्त्री बलराम अधिकारीको पछिल्लो अभिव्यक्ति, पछिल्लो व्यवहार के छ तपाईँहरूसँग?
पछिल्लो त पछि त उहाँले भेट्नै चाहनुहुन्न हामीसँग भेट्नुहुन्न, हामीलाई देखेपछि उहाँ तर्केर जानुहुन्छ होइन।
ए, तपाईँहरूलाई भेट्नुहुन्न?
अनि उहाँको त्यति इन्ट्रेस्टै छैन, उहाँ चाहिँ खालि भूमि व्यवस्था भूमि व्यवस्था भनेर त्यतै लागिरहेको छ उहाँ चाहिँ होइन। फाइल चेप्याएको छ, घरि उताको मिटिङ भनेको छ, घरि म त गइरहेकै हुन्छु मन्त्रालयमा, उहाँ घरि यताको मिटिङ, घरि उताको मिटिङ, घरि विदेश, घरि कता दौडिराखेको हुन्छ।
अब अहिले तपाईँहरूसँग बैठक बस्ने, सरसल्लाह गर्ने, यसको यो विवाद, यो समस्यामाथि सम्बोधन खोज्ने केही प्रयास गर्नुहुन्न?
छैन, उहाँको त कुनै चासै नभए जस्तो देखिन्छ, किनभने उहाँले कहिले पनि ए कसो हो त्यहाँ त्यो मान्छे त आइरहेको छ, बुढो मान्छे प्रतिनिधि पनि हो, हामीले चाहिँ गठन गरे त्यही अनुसारको चाहिँ हो, त्यसले गर्दा के छ कसो छ भनेर उहाँले चासो लिएर बोलाएको चाहिँ रेकर्ड छैन। अनि त्यो सचिव चाहिँ अर्जुन अधिकारी भन्ने हुन्थ्यो पहिला, उहाँले चाहिँ जो मुखले चाहिँ राम्रै गर्नुहुन्थ्यो होइन, तर पनि अब व्यवहारमा त फेरि उही नै हो, अब सायद अर्डर त्यो हो कि के हो, त्यो गर्दा गर्दै चिप्लियो। त्यो प्रत्येक महिनामा बस्नुपर्ने त्यो मिटिङ पनि जम्मा 2-3 पटक सबै भएन। करिब
प्रधानमन्त्रीसम्म पुग्ने प्रयास
प्रधानमन्त्रीसँग पनि गयो, हामीले चाहिँ नि उहाँलाई पनि ध्यान आकर्षण पत्र बुझायौँ।
के भन्नुभयो प्रधानमन्त्रीले?
प्रधानमन्त्रीसँग उहाँ सिधै भेट्न पाइएन, उहाँ चाहिँ सायद त्यति बेला कता मिटिङमा कता के हुन्थ्यो,
भनेको प्रधानमन्त्रीसँग प्रत्यक्ष यो विषयमा भेटेर छलफल गर्न भ्याउनु भएको छैन।
प्रत्यक्ष भेट्न हामीले अवसर पाएनौँ, जमर्को गऱ्यौँ। अनि हामीले जुलुसै लिएर गएर चाहिँ हामीले त्यो ध्यान आकर्षण पत्रै बनाएर त्यो कार्यालयमा चाहिँ हामीले बुझायौँ होइन। बुझाइसकेपछि हुन्छ अब यो गर्छौँ यहाँ त्यहाँ भन्ने कुराहरू आयो, उहाँको कर्मचारीहरू मार्फत चाहिँ त्यो आयो, त्यो त्यत्तिकै हरायो त्यो चाहिँ। अनि त्यसपछि हामी राष्ट्रपति कहाँ पनि गयौँ, राष्ट्रपतिज्यू कहाँ पनि त्यो ध्यान आकर्षण पत्र बनाएर उहाँलाई पनि यो त राष्ट्रको समस्या समाधान गर्नु पऱ्यो, राष्ट्र प्रमुखले हेरिदिनु पऱ्यो भनेर चाहिँ हामी सारा चाहिँ त्यो गयौँ, त्यहाँ गएर त्यहाँ पनि बुझायौँ। त्यहाँ पनि अब आश्वासन त राम्रै थियो, उहाँसँग भेट्न चाहिँ पाइएन त्यहाँ पनि। अब उहाँका कर्मचारी मार्फत भेटघाट गरियो, अब ल ठिक छ हामी कुरा गर्छौँ, कुरो भइरहेछ हुन्छ भन्ने भयो, त्यो पनि त्यत्तिकै हरायो है। यस्तै यस्तै छ। गर्दाखेरि चाहिँ अब उहाँहरूको ध्यान चाहिँ नगएको देख्दा अचम्म ताजुब लाग्छ होइन। अब यहाँ सुनिन्छ अब सहकारीको पैसा चाहिँ उहीँ माथिकै मान्छेहरूले मन्त्रीदेखि लिएर को को हो अब होइन, अब उहाँहरूले खाछ भन्ने नै हल्ला सुनिन्छ, सायद हो कि अब त्यही हो कि जस्तो लागिसक्यो।
होइन, तपाईँहरू त अब त त्यो निष्कर्षमा नि पुग्नु पर्यो नि त। यत्रो महासङ्घ खोलेर बस्नु भएको छ, सुनिन्छ भनेर तपाईँहरूलाई पनि धर चाहिँ हुँदैन है फेरि, किनभने तपाईँहरू त अब राज्यको समानान्तर ढङ्गबाट यो विषयमा बहस गर्ने निकाय भइसक्नुभयो नि त।
त्यही त अब त्यो चाहिँ नि हजुर हजुर
महासङ्घ खोलेर बस्नु भएको छ, 80 लाखको हाराहारीका नागरिकको प्रतिनिधिमूलक संस्था हो।
अब हजुर अब त्यसो त्यो त्यही त हजुर
सुनिन्छ भन्ने त सर्वसाधारणले हो, तपाईँहरूले भन्न मिलेन।
त्यही त। अब अहिले प्रमाणको रूपमा दिनलाई त अब यो प्रहरी सिआइबीमा गएको छ भनेको छ, उता भनेको छ, उता भनेको छ। अब ऊ सिआइबीले पनि अब निष्कर्ष निकालिदिएको छैन, यता प्रहरीमा फाइल पठाइदियो, त्यो त्यहीँ थन्काएको छ, अवस्था यस्तो छ।
अब पीडितले आफ्नो बचत फिर्ता पाएनन् भने को अवस्था के होला? एकजनाले आत्महत्या गरेको घटना बताउनु भयो, एकजनाको 1 करोड 36 लाख बचत थियो, 5 लाखका कारण मृत्युवरण गर्नु परेको घटना सुनाउनु भयो।
मृत्यु
यस्ता घटनाहरू कति दोहोरिएला?
त्यही त, यस्ता घटनाहरू धेरै छन् र चाहिँ यो हाम्रो पीडित महासङ्घले चाहिँ नि हामीले चाहिँ जमघट गर्ने, बेला बेलामा आन्दोलन, बेला बेलामा सम्झाउने पनि, यो चाहिँ यो त अन्याय भएर रहन सक्दैन, न्याय हामीले लिनैपर्छ, तपाईँहरू धन्दा नमान्नुहोस्, यो नगर्ने भने त देशै नरहने अवस्था आउँछ, यो स्थिति अगाडि गयो भने भनेर हामीले भनौँ न त्यो माहौलमा उहाँहरूलाई अलिकति
सम्झाइरहनु भएको छ, तर यस्ता घटना हुन सक्ने सम्भावना धेरै छन् भने त्यस्ता पीडित अत्यन्तै कमजोर पीडितहरू धेरै हुनुहुन्छ।
धेरै छन्, धेरै छन्, धेरै छन्, कमजोर पनि धेरै छन्। र फेरि यहाँ के भन्ने गरिन्छ भने फुटपाथमा बसेर मकै पोल्नेको यति पैसा खायो यसो भयो भनेर भनिन्छ होइन। तर त्यो मात्रै कुरो होइन, त्यो एउटा चाहिँ मानविक दृष्टिकोणले त्यो एउटा कुरा हो, त्यो त पक्कै हो। तर के भन्दाखेरि अब नागरिक भनेपछि त यहाँ त भनौँ न अब अलिअलि तह त फरक त हुने भयो, मान्छेको हरेक त्यो आफ्नो स्तर चाहिँ नि अलिअलि अलिअलि फरक पर्दै गइराखेको हुन्छ। र मुख्य कुरा के हो भन्दाखेरि मान्छेले त स्तर वृद्धि गर्ने हो नि त, मान्छेले चाहिँ त्यो गर्ने हो।
होइन, त्यो तपाईँको बुझाइ गलत पनि हुनसक्छ। मकै पोल्ने मान्छेसँगको 5 लाख रहेछ भने उसको श्री सम्पत्ति त्यही 5 लाख हो क्या। त्यो 5 लाख एउटा सहकारीले खाइदियो भने उसको जिन्दगी गयो। 5 करोडवाला सम्पत्ति धनीमानी कोही छ र उसको 20 लाख 30 लाख रुपियाँ सहकारीमा डुब्दा उसलाई असर परेन नि त। 1 अर्बवाला सम्पत्तिलाई 5 करोड डुबेर केही फरक पर्यो र?
ऊ त बाँच्छ नि त, बाँच्न त। तर मकै पोल्ने मान्छेसँग जसले मकै पोलेर 5 लाख कमाएको थियो, हामीले यही कार्यक्रममा त्यस्ता थुप्रै मान्छेलाई ल्याइसक्यौँ।
बाँच्न बाँच्छ।
उसको श्री सम्पत्ति भनेकै कति थियो? 5 लाख थियो, 12 लाख थियो। त्यो 5 लाख 12 लाख सहकारीले खाइदिएपछि त अब तपाईँले त्यो करोडपतिलाई र मकै पोल्नेलाई एकै ठाउँमा राखेर अधिकार खोज्न मिल्दैन
एकै ठाउँमा राखेर मिल्दैन त्यो। अब त्यो गयो। तर कस्तो छ भन्दाखेरि चाहिँ हामीले क्याटेगोराइज गर्दाखेरिमा चाहिँ नि अब 5 लाख राख्ने मात्रै गरिब हो र त्यो 1 करोडवाला होइन भन्न किन मिल्दो रहन्छ भने जसले 1 करोड राखेको छ कतिको हो, सबैको नहोला, कतिपय चाहिँ भएको सबै घरै बेचेर राखिदिएछ,
होइन, कानुनले नदेला हो, त्यो घरै बेचेर राखेको घटना फेरि अर्को भयो नि त।
घरै बेचेर राखिदिए, जग्गै बेचेर राखिदिएछ।
तर तपाईँले 1 अर्बको मान्छेले ब्याजको लोभमा 5 करोड राख्यो र घरै बेचेर सहकारीमा राखेकालाई एउटै डालोमा राखिदिनु भयो भने त
अब एउटै डालोमा राख्न नमिल्ला, तर हामीले इकोनोमिकली हेर्दाखेरिमा
अनि न्यायको सिद्धान्तले त्यो भन्ला, तर समाता हेर्ने कि नहेर्ने, समानता खोज्ने कि समाता खोज्ने?
होइन समता त्यो त हेर्नै पऱ्यो। जस्तो अब सहकारी ऐनमा पनि 5 लाखसम्मकोलाई क्लियर गर्ने भनेको थियो, पटक पटक पहिलाको मन्त्रीले पनि बजेटमा त्यो बजेट भाषण गर्दा भनियो।
अनि त्यो पनि अझ कम्तीमा बाँच्न सक्ने अवस्थाको मान्छे रहेछ र बाँच्न नसक्ने अवस्थाको रहेछ भने धेरै त्यस्ता रहेछन् नि त।
अब यसो छ,
सडकमा तपाईँको मकै पोलेर यो धरतीमा उसको सम्पत्ति भन्ने कहीँ कतै छैन क्या, त्यही 5 लाख थियो।
त्यो त्यस्तो पनि होला, तर कतिको चाहिँ अब मतलब जुन प्रकारले चाहिँ जिन्दगी बिताइराखेको थियो 5 लाख हुनेले जबै बिताएको थियो भनेपछि उसले जिउ बेचेर हाम्रो भनौँ श्रम बेचेर खाइराखेको छ, त्यो अवस्था हो। जसको हेल्थ ठिक छ, हेल्थ जेनतेन चलेको छ, उसले चाहिँ श्रम बेचेर खाइ।
तपाईँहरूको आन्दोलन के हुन्छ?
अब हामीहरूको आन्दोलन त अब यो चाहिँ यो न्याय त लिएरै छोड्नुपर्ने हुन्छ होइन। यो यसै छोड्यो भने त अब यो त हाम्रो नागरिक भएको अर्थ पनि छैन भन्ने प्रकारले नै वास्तवमा हामी जुटिराखेको अवस्था तयारी त अब गर्नुपर्ने हुन्छ यदि चाहिँ अब केही पनि गरिएन भने।
आन्दोलनको तयारी गर्दै हुनुहुन्छ अहिले? फेरि अहिले के को पर्खाइमा हुनुहुन्छ
जस्तो अहिले चाहिँ यो प्राधिकरण चाहिँ जो बन्यो नि, बनेको चाहिँ पहिला चाहिँ सचिवको अध्यक्षतामा थियो, अब त्यो सचिव त रिटायर पनि भएर जानुभयो, त्यसपछि अर्को नयाँ सचिव आउनुभयो, उहाँले पनि भर्खर आएको छु भन्दा भन्दै त्यो भयो। अनि अब नयाँ बन्छ, नयाँ आउनुहुन्छ लोकसेवाबाट, उहाँले गर्नुहुन्छ भन्ने प्रकारले उहाँले डिले गरेर टार्नुभयो।
भनेको तपाईँहरू आसमा हुनुहुन्छ।
अहिले नयाँ आइसकेको छ, नयाँ चाहिँ लोकसेवाबाट छानिएर चाहिँ जुन अब सम्झौता अनुसार चाहिँ नि आउनु चाहिँ आएको छ। अहिले नयाँ चाहिँ त्यो अध्यक्ष आएको हुनाले त्यो मार्फत केही भइहाल्छ कि भनेर त्यसका लागि चाहिँ हामीले प्रतीक्षा गरेका छौँ होइन।
हजुर हजुर।
तर त्यसमा जति अधिकार दिनुपर्ने थियो त्यो अझ पनि दिएको छैन, उनीहरू राखिदिएको छ, हामीले लोकसेवा पठाएर सम्झौता अनुसार गऱ्यौँ भनेर देखाइदिएको छ, तर उसलाई चाहिने अधिकार चाहिँ अझ पनि दिएको छैन। किनभने हाम्रो भनाइ चाहिँ जति समस्याग्रस्त भइसकेका छन् र चाहिँ जति समस्याग्रस्त हुने क्याटेगोरीका छन् घोषणा गरिहाल्नु पर्नेमा यो त कामको आलटालले गर्दा, अनुगमन नगरिदिएको कारणले गर्दा, त्यसलाई अल्मलाइदिएको कारणले गर्दा समस्याग्रस्तमा लानु नपाएको हो, नत्र समस्याग्रस्तमै लानुपर्ने अस्ति भर्खर
सहकारीका सञ्चालकहरूलाई समाएर उनीहरूको सम्पत्ति मात्रै जफत गरियो भने यो डुबेको पैसा उठ्छ कि उठ्दैन?
मजाले मजाले उठ्छ यति गर्ने हो भने एकदम सजिलो।
भनेको त यति सजिलो कुरा छ भने यहाँ घुमाएर सिद्धान्तको कुरा गरेर समस्याग्रस्त समिति बनाएर यी त सबै फन्डा न हुन्, राज्यले पनि फन्डा गरिरहेछ। अब त समस्या कहाँ देखिन थाल्यो भने तपाईँहरू पनि महासङ्घका तर्फबाट तपाईँहरूलाई पनि रमाइलो पो लाग्न थालेछ कि भन्ने स्थिति भयो क्या।
त्यही त। अब यो समस्या जस्तो अब ज्यानै झन्डै जो हाम्रो चाहिँ अध्यक्षलाई अनसन बस्नुभयो त्यति बेला पनि उल्टै ठटाएर चाहिँ जेलमा हाले, जेलमा पनि बस्नुभयो होइन, त्यहाँबाट पछि निस्किनु भयो। त्यसपछि फेरि यो माइतीघरको उसमा चाहिँ ठटाएर उहाँलाई मार्नै खोजे, किनभने लिडर यही हो, यसलाई खतम पारिदिएपछि त यो त्यसै हराउँछन् भन्ने खालको चाहिँ देखियो क्या।
हजुर हजुर
भन्दाखेरि राज्यको नियत त अभिभावक बनेर कमजोरीहरूलाई होइन, जहाँ दुखी पीडित छन्, कमजोरी छन् तिनलाई हेर्नुपर्ने, कमसेकम चाहिँ सरकारले आफ्नो तर्फबाट नगरिदिए पनि उनीहरूको जे अवस्था छ त्यसलाई त मेन्टेन गरिदिनु पर्ने थियो होइन।
हजुर पक्कै
अब त्यो नगरिदिएको कारण त्यो कारणले गर्दाखेरि चाहिँ यो यसरी भयो। तर के भन्दाखेरि बिचबिचमा यही आश्वासन दिया हुनाले ठिकै छ, समय पनि लाग्छ भनेर हामी पर्खँदै हेर्दै पर्खँदै हेर्दै चाहिँ आयौँ। बिचबिचमा आन्दोलन हुँदै आएछ, चारपटको त सम्झौता भएको छ।
हजुर।
जस्तो यो समस्यालाई समाधान गर्नुको निमित्त यदि सरकारले चाहिँ नसक्ने नै हो भने, नसमाउन नसक्ने हो भने अर्को उपाय एउटा चिट्ठा प्रथाबाट गरौँ भनेर पनि हामीले त्यो ल्याएको हो। हाम्रो अध्यक्षले त्यो एउटा आइडिया निकाल्नुभयो होइन। अनि हामीले मन्थन गऱ्यौँ। मन्थन गर्दाखेरिमा अब ठिकै हो, यो चाहिँ के भन्छ यिनैको जुन सम्पत्ति छ त्यो सम्पत्तिलाई चाहिँ त्यो ब्याङ्कले खाएको छ। फेरि ब्याङ्कले चाहिँ त्यो 30 करोडको सम्पत्ति 10 करोडमा खाइदिएछ। त्यसमा पटक पटक चाहिँ प्रक्रिया पुर्याएर चाहिँ उसले चाहिँ खाइदिन्छ होइन। भनेपछि त अब त्यो त दोहोरै समस्या भयो अझ भन्दाखेरि त्यसलाई कमसेकम अलिकति अप्टिमम उसमा चाहिँ बेच्न पायो भने त मार्जिन आउँछ। ब्याङ्क त दिन त पऱ्यो, ब्याङ्कले उठाएर बाँकी रहेको सरप्लस चाहिँ वितरण गर्न पाइन्छ भनेर चाहिँ त्यसो गर्न के गर्ने त भन्दा त्यो सम्पत्ति चाहिँ सरकारले चाहिँ लिने, ब्याङ्कलाई चाहिँ जिम्मा लिएर ब्याङ्कलाई बुझाइदिने पैसा, भनौँ 30को 10मा खाएको छ भने 10 ब्याङ्कलाई बुझाइदिने, अनि बाँकी चाहिँ लिइसकेपछि त्यो र त्यसलाई चाहिँ हामी चिट्ठामा राखौँ। चिट्ठामा राखेपछि उसको नर्मल जब आउँछ हामी पैसा उठ्छ, त्यो उठेको पैसा चाहिँ हामी डिस्ट्रिब्युट गरौँला होइन। अनि त्यसपछि त्यहाँ जहाँ जहाँ मेकअप गर्नुपर्ने पैसा रिफन्ड गर्नुपर्ने त्यो गरौँला भन्ने प्रकारले त्यो आयोजना पनि ल्याएको हो। अब त्यसमा हामीले गृह मन्त्रालयलाई पनि भेट्यौँ, उहाँले राम्रै कुरा गर्नुभएको थियो, एउटा सहसचिवलाई खटाउनु पनि भएको थियो। तर लास्टमा चाहिँ लु भोलि गर्ने, अर्कोचोटि गर्ने, अर्को महिना गर्ने भन्दा भन्दै सहसचिव उहाँ आफै सरुवा भएर अन्तै जानुभएछ।
त्यो विषय नै हरायो। हजुर, केसीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र सहकारी पीडितको पीडामाथि आफ्ना धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हवस्।
आदरणीय दर्शकवृन्द, पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रममा आज हामीले सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका उपाध्यक्ष पहल सिंह केसीसँग समस्या के हो र सुल्झन किन सकेको छैन, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।